नमस्ते सम्पूर्णलाई, तपाईहरु माझ फेरि कथा सहरिया बुहारीको नयाँ एपिसोड लिएर आएका छौँ हैन। यसमा चाहिँ अलि बबालै धमाकै हुनेवाला छ। अब अस्ति अब काकालाई जसरी भए पनि माफी माग्न लागिएको छ हैन, अबदेखि यस्तो गल्ती गर्दिन भनेर। अब आजको भागमा चाहिँ विशेष के हुन्छ, अब मधुको अब सानी सौतनी आमा र बाउ पनि यता गाउँमा आउने कुरो थियो। अब के हुन्छ यो भागमा चाहिँ हेरौँ।
सधैँ यसरी बसेर हुँदैन हामीले बिहे कहिले गर्ने?
बसन्तीले अब आफ्नो इच्छा पुरा भएपछि अब धोका दिन्छ कि क्या हो।
ओहो, अब यसरी हुँदैन। बसन्तीलाई मैले हिजो बेलुका त्यस्तो भन्दा किन जुरुक्क उठेर हिँड्नुभयो त? आज यो बारेमा जसरी पनि मैले बसन्तीसित कुरा गर्नै पर्छ।
मधु, आमा खै त?
पानी लिन जानु भएको छ।
ए, पानी लिन पो गएको हो? खुरुक्क घरमा थपक्क नबसेर किन गएको होला त पानी लिन?
मैले पनि आमालाई नजानुस्, अहिले बसन्ती उठ्नुहुन्छ अनि हामी जान्छौँ भनेर भनेकी थिएँ, तर आमा मान्दै मान्नु भएन।
ठिकै छ नि त। अब आमालाई पहिल्यैदेखि बिहान उठ्ने, पँधेरातिर जाने, नुहाइधुवाइ गर्ने गरेको बानी, अनि हामीले रोकेर कहाँ रोकिनुहुन्छ त?
बसन्ते, तपाईसित एउटा कुरा गर्नु छ मैले। अब हिम्मत गरेर जसरी पनि यो कुरा बसन्तीलाई मैले भन्नै पर्छ। हिजो बेलुका बिहेको कुरा गर्दा किन त्यसरी जुरुक्क उठेर हिँडेको हो भनेर।
मधु, के भयो? के कुरा गर्न खोज्दै थियौ भन न।
त्यस्तो केही होइन, पहिला तपाईँ मुखसुख धोएर फ्रेस हुनुहोस् अनि बल्ल कुरा गरौँला।
हुन्छ। अब आमा कति बेला आउने हो कुन्नी?
हिजो आफ्नै घरमा बस्ने नोकरलाई आज कुरा गर्न पनि डर मान्नुपर्ने हो। कस्तो चाहिँ जिन्दगी फेरि हो।
होइन हौ भाउजू, तपाईँ त भिजेको बिरालो जस्तो भएर पुच्छर लुकाएर हिँड्नुहुन्छ त।
भिजेको बिरालो र बाघ छुट्याउन नसक्ने मान्छेसँग किन मुखामुख गर्न पर्यो त?
छोरा बुहारीको साथ पाएँ भनेर यसरी ठुलो कुरा नगर्नुहोस् भाउजू। छोरा बुहारीले तपाईँलाई साथ दिएको भए यसरी रित्तो गाग्री लिएर हिँड्नुहुन्थ्यो होला त बिहान बिहानै।
तपाईँले मलाई उठी बास गराउन नसकेर मेरा छोरा बुहारीसँग टाढा बनाउन खोज्नु भएको हो?
मैले कसैलाई टाढा गराउन खोजेको होइन, अब बिस्तारै थाहा हुन्छ सत्य कुरा के हो भनेर।
अब त तपाईँ जस्तो देवर भनाउँदोको हिम्मत पनि हुन पर्यो नि मेरा छोरा बुहारीसँग टाढा बनाउनको लागि।
यसले के चाल खेल्यो।
ठिक छ, त्यसो हो भने अबबाट छोरा बुहारीले मलाई दुःख दिए, यस्तो भने उस्तो भने भनेर मेरो घरमा आउने कोसिस नगर्नु होला। र देवर भाउजूको सम्बन्ध पनि आजैबाट सकियो भनेर बुझ्नुहोस्।
सम्बन्ध त अहिले होइन, हिजो मेरो छोरा बुहारी नहुँदाखेरि म जस्तो दुखी भाउजूलाई घरमा आएर ताला चापी लगाउँदाखेरि त्यो दिनबाट सम्बन्ध तोडिएको थियो, बुझ्नुभयो तपाईँले? नबुझेको भए बुझ्नुहोस्। अब जुन दिन मेरो घरमा आएर ताला चापी लगाएर मेरो उठीबास गराउनु भएको थियो नि, त्यो दिनबाट हाम्रो सम्बन्ध तोडिएको थियो।
ल ल हेर्दै जाउँ कति दिनसम्म हेर्दा रहेछन् ती सहरिया छोरा बुहारीले तपाईँलाई, त्यो पनि म हेर्छु। र एक दिन फेरि देवर बाबु मैले दुःख पाएँ भनेर मेरै शरणमा चाहिँ आउन नखोज्नु होला नि। के थाहा त्यो दिन पनि आउन सक्छ, देवर बाबु मैले साह्रै दुःख पाएँ भनेर मेरै शरणमा पर्नुपर्ने।
बरु झुन्डिएर मरौला, तर तपाईँ जस्तो पापीको शरणमा आएर कहिले झुक्ने छैन, बुझ्नुभयो?
मान्छे खुरुक्क पँधेरातिर नगएर मसँग धेरै फुर्ती लाउन नखोज्नुहोस्।
अब त तिमी जस्ता दियोर भनाउँदाको अगाडि शिर झुकाएर हिँड्ছি भन्यो होला, हिँड्दिन, छाती पिटेर शिर ठाडो बनाएर हिँड्छु नि म। अब मेरो खुसीको दिन आउँछ कि जस्तो छ। छोरा बुहारी पनि घर आए। छोरा बुहारीले पैसा ल्याएर देवर भनाउँदाको पनि ऋण तिर्न पाइयो। म जस्तो दुखीलाई कसैले नहेरे पनि भगवानले त एक दिन हेर्छन् रे भन्ने सुनेकी थिएँ। नभन्दै म जस्तो दुखीको पनि खुसीको दिन फर्केर आउने रहेछ।
थुक्क साहित्य बिग्रियो नि, घर फर्क्यौँ भयो छोरा जाउँ।
कहाँ हिँडेका थियौ र तिमीहरू? अनि के भएर सायद बिग्रियो र?
मेरो छोरा विदेश हिँडेको बेला एउटा विधवा आइमाई रित्तो गाग्रो लिएर बाटोमा उभिएपछि सायद नबिग्रेर के बिग्रिन्छ त?
कसले भन्यो एउटा विधवा आइमै बाटोमा भेटिँदाखेरि सायद बिग्रिन्छ भनेर? अनि कुन शास्त्रमा लेखेको छ?
हेर हेर, अझै ठुला कुरा गरे कि छोरा हिँड, भोलि बिहानै फेरि साइड गरेर जालेस्।
आमा, पर्सि मेरो टिकट छ। भोलि बिहान म हिँडेर काठमाडौँ पुगेन भने मेरो जहाज छुट्छ अनि बर्बाद हुन्छ।
तेरो जाँच छुट्यो भने यही आइमाईले बिहा गर्छ। मैले तँलाई कसरी विदेश पठाउँ? यस्तो देखिदेखि
कस्तो खतम के।
आमा, यो रूढिवादी परम्परा हटिसक्यो, त्यसैले उहाँलाई केही नभन्नुहोस्। यो कुरा माथिसम्म थाहा पायो भने अप्ठ्यारो हुन सक्छ, किनकि अहिले त यस्तो कुरामा पनि कानुन बनेको छ अरे।
सोच सही।
हेर, बर्बादै भयो नि। यो आइमाईले पनि यही बाटो गरेर पँधेर हिँड्नु परेको, त्यो पनि यही बेलामा थुक्क।
त्यसो भए त हामी पनि यो बाटो नभएर अर्को बाटो जानु पर्थ्यो नि आमा। सहर जाने मूल बाटो र पानी पदेर जाने बाटो एउटै भइसकेपछि हामीले कसलाई दोष लगाउनु आमा?
तैँले जेसुकै भन्, यस्तो साइड बिग्रिँदा बिग्रिँदै तँलाई कुनै हालतमा म विदेश पठाउँदिनँ।
भइगयो नि त। मेरो कारणले तिमीहरूको सायद बिग्रेको हो भने मलाई माफ गर, तर म एउटा विधवा आमाले यो बाबुको सायद कसरी बिगार्न सक्छु होला? किनकि यो बाबुको म एउटा आमा समानकी मान्छे हुँ। मसित भेट्दा आशीर्वाद पाउनुको सट्टा यो बाबुको सायद बिग्रिन्छ भने मलाई तिमीहरूले भन्दा पहिला भगवानले सजाय दिउन्।
भयो, तपाईँले यो कुराले मन नदुखाउनुहोस्, बरु आशीर्वाद दिनुहोस् मलाई। तपाईँको आशीर्वादले गर्दा मैले जे सोचेर विदेश जाँदैछु त्यो पुरा हुनेछ।
सुन्नेको तँलाई आशीर्वाद त तेरो जन्मदिने आमाले दिएको छु, यसले दिएको आशीर्वाद लाग्छ तँलाई? तँलाई आशीर्वाद दिने आमा छँदैछ नि, यस्ता साइड बिगार्ने आइमाईसँग के आशीर्वाद लिन्छस्? खुरुक्क गरे फेरि साइड गरेर जालास्। ओए, अर्काको साइड बिगारिदिने महारानी, आजलाई यो बाटो नहिँडिसोस्। घर गएर फेरि पनि साइड गरेर मेरो छोरा विदेश यही बाटो हिँड्नेछ। छोरा हिँड्जाउँ।
कति मान्छे मात्र मोटी होइन त बुद्धि नि मोटो रहेछ नि त। ज्यान मोटो के भन्थे, ज्यान भारी बुद्धि डाँडा पारी भने यही हो क्या। मान्छे भेटिँदैमा कहीँ सायद बिग्रिँदो हो त। अब दशा लागेको छ भने त जति बेला पनि बिग्रिहाल्छ।
यो समाजमा म जस्तो एकल महिलाहरूलाई बाँच्न कति गाह्रो रहेछ। कसैले पोइटो के भन्छन्, कसैले बाटोमा हिँड्दाखेरि साइतै बिग्रियो भन्छन्। म जस्तो एकल महिलाहरूलाई बाँच्न कति गाह्रो होला सबैजनालाई। कस्तो गाह्रो रहेछ म जस्तो एकल महिलाहरूको जिन्दगी।
छुट्टा छुट्टै गर्छ
बसन्ते, तपाईँ हिजो बेलुका किन मैले बिहेको कुरा गर्दा जुरुक्क उठ्नुभयो होला?
मधु, तिमीले मलाई एक्कासी त्यस्तो भन्दा मसित केही जवाब थिएन, त्यसैले जुरुक्क उठेको नि।
यदि तपाईँसित जवाफ थिएन भने केही न केही त बोल्नु पर्थ्यो।
मेरो त बोल्ने हिम्मतै आएन, खै किन हो किन, मेरो मन साह्रै डराइरहेको थियो।
डर चाहिँ के कुराले होला? आजसम्म मलाई सबै कुरा नलुकाई भन्नुभयो, तर यो कुरामा तपाईँ डराउनुको पछाडि के होला त?
मेरी आमा अनि यो समाज हो, मलाई मेरी आमा र यो समाजको साह्रै डर लागेको छ, यो कुरा कसरी बाहिर ल्याउने होला भनेर।
यदि तपाईँलाई यो समाज र जन्म दिने आमाको डर छ भने बरु सबै कुरा म मिलाउँछु। तर अब सधैँ यसरी बसेर हुँदैन, हामी जसरी पनि अब बिहे गर्नुपर्छ।
बिहे त गर्नै पर्छ, तर तिमी सहरमा हुर्केकी केटी, यो ठाउँमा कसरी जुनी काटौली?
मान्छेको मनसित हो माया गर्ने, तर ठाउँ हेरिँदैन। त्यसैले म यही ठाउँमा खुसी छु र जीवन बिताउन सक्छु। त्यसैले बसन्तीलाई बोलाएर अब यो बारेमा कुरा गर्ने हिम्मत जुटाउँछु।
मैले पनि एकपटक यो बारेमा मधुसित सल्लाह गर्ने हिम्मत गर्नै पर्छ, तर खै त मधुले एउटा कुरा गर्न छ भनेर भित्र गए कि बोलाउँदै बोलाउने नि त।
तपाईँले बोलाए पनि त हुन्छ नि, अघि के कुरा गर्ने भन्दै थियौ भनेर। सधैँ मैले बोलाउनु पर्छ र?
सधैँ तिमीले मलाई बोलाउनु पर्दैन, आज म आफै बोलाउँछु, के कुरा गर्न खोज्दै थियौ भनेर। मधु, मधु,
हजुर, किन बोलाउनु भएको?
अघि मसित केही कुरा गर्न छ भनेर भनेकी थियौ त, के हो त्यो कुरा?
ए हो त, आउनुहोस् न, भित्रै बसेर कुरा गरौँला।
ए ल ल। तिमीले पहिला कुरा निकाल्छौ कि मैले निकालौँ? मसित एउटा कुरा गर्न छ भनेको पक्कै त्यही बिहेको कुरा त होला नि।
मैले त हिजै कुरा गरिसकेको छु, अब म यसको जवाब चाहन्छु। अनि मैले नै कुरा किन निकाल्नु पर्यो?
तिमी सहरिया केटी हो, त्यसैले तिमीसित हिम्मत छ, अनि कुरा पनि तिमी आफैले निकाल्न पर्छ।
त्यति भन्न नि के मनमा मनमा
म त मरिगए पनि कुरा निकाल्दिनँ।
हे तेरिका, मधु त बोल्दै बोल्दिन त, के भनौँ त मैले अब?
म त मरिगए पनि बोल्दै बोल्दिनँ। हिजो बेलुकाबाट मेरो कम मन दुखेको छ।
नबोले नबोल, अब म आफै बोलाउँछु। मधु, चिया खाएर हामी घाँस काट्न जाने भनेको होइन र?
लौ, बसन्तीले त कुरा अर्कैतिर पो मोड्नुहुन्छ त। मेरो मनको कुरा बुझ्नुहुन्न कि क्या हो?
तिम्रो मनको कुरा बुझेको छु मधु, तर सिधै बिहेको कुरा कहाँबाट निकालौँ? मधु, किन नबोलेकी तिमी?
बोलिराखी छु त, घाँस काट्न जाने भन्नुभएको होइन, जाम न त।
ल ल हिँड न त, अनि चिया नखाने?
मलाई त खानै मन लागेको छैन,
किन नि?
मन पोलेर अनि मुटु दुखेर।
आबुई, त्यसो हो भने त जामिन स्वास्थ्य चौकी।
हेर्नुहोस् न त, मलाई कुन स्वास्थ्य चौकी लैजानुहुन्छ?
लौ, नजिकमा जुन स्वास्थ्य चौकी छ त्यहीँ लैजाने नि, बरु छिटो हिँड के, पछि फेरि झन् गाह्रो हुन सक्छ।
अनि तपाईँले भनेको स्वास्थ्य चौकीमा मनमा लागेको चोट र आकाश गर्जिए झैँ गर्जिएको मुटुको उपचार हुन्छ त?
ल, स्वास्थ्य चौकीमा डाक्टर भइसकेपछि जेसुकै भए पनि उपचार गरिसकेपछि निको भइहाल्छ नि।
छ्या, तपाईँ त कस्तो लाटो हो के, केही कुरै नबुझ्ने भने।
सबै कुरा बुझेको छु मधु, तर पहिला तिमीले कुरा निकाल्छौ कि भनेर पो यस्तो भने त।
बसन्ते, मेरो मन दुखेको छ अनि मुटु दुखेको छ, तर तपाईँ किन नबोलेको? मलाई यसरी दुख्दा पनि तपाईँले केही गर्न सक्नुहुन्न हो?
किन नसक्ने, हिँड, तिमीलाई म बोकेरै भए पनि स्वास्थ्य चौकी लैजान्छु। अनि तिम्रो त्यो दुखेको मुटुलाई फेर्नै परे पनि मेरो एउटा मुटु दिएर भए पनि तिमीलाई जसरी पनि निको गराउँछु मैले।
बुझी बुझी बुझ पछाउनु सिधा भने भए।
तपाईँले भनेको स्वास्थ्य चौकीमा मेरो जस्तै मन दुखेको र मुटु दुखेको मान्छेहरूको उपचार हुन्थ्यो भने कसैलाई रुँदै हिँड्नु पर्थेन होला बसन्ते।
ठिक छ, मलाई राम्रोसित थाहा छ मेरो कारणले तिम्रो मन दुखेको हो अनि मुटु दुखेको हो, अनि त्यसको उपचार पनि के हो भन्ने कुरा मलाई राम्रोसित थाहा छ। मलाई अब यसरी कुरा केही पनि नलुकाऊ मधु।
मलाई थाहा छ मेरो मन दुखेको उपचार गर्ने डाक्टर तपाईँ हो र मेरो औषधि पनि तपाईँ हो। त्यसैले किन ढिला गरेको त मेरो उपचार गर्न लाटा?
जाँच्दैछु अनि बुझ्दैछु कुन रोग लागेको हो भनेर।
कति बेर लगाउनु भएको त जाँच्न पनि?
मैले हतारमा जाँचेर अहिले तिम्रो तत्कालको रोग मात्रै निको गराउने डाक्टर होइन म। म बिस्तारै जाँच्छु, ढिलो जाँच्छु, तर तिमीलाई जिन्दगीभरिलाई सबै रोग निको गराउने तरिकाले जाँच्छु।
अनि मलाई जाँच्न कति समय लाग्छ त? एक घन्टा, एक दिन, एक महिना, एक वर्ष?
खै भन्न सकिन्न।
किन सक्नुहुन्न? तपाईँले त मेरो आँखामा हेरेर मेरो रोग पत्ता लगाउन सक्नुपर्ने हो नि।
खै यता हेर त,
के रोग लागेको रहेछ त थाहा पाउनुभयो?
बिहेको रोग लागेको रहेछ, तर छिट्टै निको हुन्छ, चिन्ता नगर।
खुब लाटा, हिजोदेखि अहिलेसम्म अर्कालाई खुबै टेन्सन दिन जानेको।
कुरा त्यस्तो होइन मधु,
अनि कस्तो हो त? हिजो बेलुका मैले बिहेको कुरा गर्दा किन जुरुक्क उठेर हिँडेको नि? यो कुराले मलाई रातभर निन्द्रा लागेको छैन।
कहिले आफ्नो बिहेको बारेमा नसोचेको मान्छे कसैले एक्कासी बिहे गरौँ भनेर भन्दाखेरि एउटा मान्छेको मनमा कस्तो हुन्छ भन त। हो, मलाई पनि त्यस्तै भएको थियो हिजो।
त्यसो हो भने पहिला जस्तै मेरो मुखमा हेरेर एकपटक मलाई मधु मालिक भन्न सक्नुहुन्छ त?
तिमीले पनि ओइ बसन्ती यता आइज त, यो काम गर भनेर भन्न सक्छौ त?
सक्दिनँ अब, त्यसैले त भनेको हुँ नि बिहे गरौँ भनेर।
यो कुरा हाम्री आमाको अगाडि अनि यो बाहिर समाजको अगाडि कसरी ल्याउने होला त? हेर त, आजसम्म हामीलाई सबैले लोग्ने स्वास्नी भनेर चिन्छन्। एक्कासी यो कुरा बाहिर ल्याउँदाखेरि के सोच्ला त यो समाजले, अनि के सोच्नु होला त हाम्रो आमाले?
केही सोच्दैनन्, सोच्नेले जेसुकै सोचुन्, तर हामी सधैँ यसरी बसेर पनि त भएन नि।
ल ल, यो कुरा मैले बिस्तारै मेसो मिलाउँदै गर्छु, तिमीले चिन्ता नगर।
तर अब ढिला भइसक्यो, त्यसैले चाँडै गर्नुपर्छ है।
ल अब आमा आइन, आमासँग छलफल गर्दा पनि त भयो नि त, कुरो खाँटी कुरो भनेर अब बिहे कहिले गर्ने भनेर दुईजनामा मनमा नै गडाएर राखेर मात्रै त कुरो भयो नि, आखिर एक दिन त थाहा भइहाल्छ बाहिर।
बसन्ते, ए बसन्ते,
हजुर आमा आएम। मधु तल हिँड, हेर त आमाले पनि पानी लिएर आइसक्नु भएछ।
ला, यस बेलासम्म केही नगरेको भनेर गाली गर्नुहुने भयो है आमाले। जमजम आउनुहोस्।
हे भगवान, म जस्तो विधवा आइमाईले कति कुरा सहनु पर्ने होला। अब भएन भनेर पानी लिन जाँदा पनि म जस्तो विधवाले साहित्य बिग्रिने भन्छन्। कस्तो समाज होला यो समाज, के गर्ने होला, हामी कसरी बाँच्ने होला? के विधवाको जिन्दगी छैन? विधवा हिँड्नै नहुने, विधवाले केही कुरा देख्नै नहुने, यो समाज कस्तो होला?
अब त्यही एउटा कुरामा रोरा हुन्छ त।
कहिले परिवर्तन हुने होला यो समाज? म जस्ता अनेकौं विधवाहरूले कसरी खपेका होलान् यी पीडाहरू। मैले त यो पीडा भोग्नु परेकै छ, तर समाजमा म जस्ता विधवा महिलाहरू कति धेरै छन्। ऊ जुनीमा हामीले के पाप गरेका रहेछौँ र यो जुनीमा हामीले यस्तो दुःख पीडा लालचनाहरू सजाय भोग्नु परेको छ। हे भगवान, हामी जस्तो विधवा महिलाहरूलाई पनि यो समाजमा राम्रोसँग बाँच्ने अधिकार देऊ।
आमा, के भयो तपाईँलाई? किन रुनु भएको के तपाईँ?
खै के भनौँ,
ल भन्नुहोस् न आमा, कसले के भनेर तपाईँलाई?
अब तिमीहरू आयौ भनेर खुसी भएको त म जस्तो विधवा आइमेको त यो समाजमा कहिले खुसी आउँदो रहेनछ बाबु।
भन्नाले तपाईँको कुरा राम्रोसित बुझिनँ नि आमा मैले।
म गाग्री बोकेर पँधेरामा पानी लिन गएको थिएँ, त्यत्तिकैमा सिरान गरेको छोरो विदेश जाँदै रहेछ। आमा छोरा टुप्लुक्क बाटोमा भेट भयो। अनि मलाई देखेर सायद बिग्रियो भनेर त्यसकी आमाले भन्नु नभन्नु भनिन्।
को हो त्यो सिरान घरे भन्ने बसन्ते? हिँड्नुहोस्, तपाईँ र म गएर राम्रोसित पाठ पढाएर आउँ।
भयो बुहारी, तातो रिस नगर, के गर्ने, नियतिले म जस्तो विधवा आइमेलाई दिएको एउटा सजाय हो यो। यो सजाय मैले यो जुनीमा अब जसरी भए पनि भोग्नै पर्छ।
नियतिले दिएको सजाय भनेर हामी चुप लागेर बस्ने हो भने भोलि बोक्सीको आरोप लगाउलान्, पर्सि घरमै लुच्न आउलान्, त्यसपछि गाउँ निकाला गर्न पनि पछि नहट्लान्। यो समाजलाई सधैँ यस्तो अन्धविश्वासमा राखेर कहिलेसम्म तपाईँ जस्तो एकल महिलाको आँसु बगाइरहने त आमा?
जबसम्म हामीहरू जिउँदा हुन्छौँ तबसम्म हरेक म जस्ता विधवा महिलाहरू यसरी नै आँसु बगाइरहन्छन् बुहारी। किनकि तिमीलाई थाहा छ, हामी जस्ता विधवा महिलाहरू रोएकै सुहाउँछ रे, हाँसेको होइन।
तपाईँको मुहारमा कसरी हाँसो ल्याउनु पर्छ त्यो मलाई राम्रोसित थाहा छ आमा।
हो आमा, पहिला जस्तो एउटा विधवा मान्छेलाई बाटोमा भेटिसकेपछि सायद बिग्रने, अनि एउटा दुखी मान्छेलाई भेटिसकेपछि यो त बोक्सी हो कि भनेर विभिन्न लालचना लगाउने अनि त्यसैलाई बोक्सीको आरोप लगाउने जमाना गइसक्यो। अब हामीहरू मिलेर यो समाज कसरी सुधार गर्नुपर्छ अनि यो समाजलाई कसरी परिवर्तन गराउनुपर्छ मधु र म मिलेर लड्नेछौँ। त्यसपछि तपाईँ जस्ता कैयौँ आमाहरूको आँसु पुछ्ने कोसिस गर्नेछौँ आमा। तपाईँले यो कुरामा कति पनि चिन्ता नगर्नुहोस्।
चिन्ता त हुन्छ नि बाबु, किन नहुनु? यही समाजमा हुर्केर यही समाजमा बसेकी मान्छे म, अनि यही समाजले घृणा गर्दा साह्रै मन दुख्दो रहेछ।
आमा, अनि ती पापीहरू सायद बिग्रियो भनेर घर फर्के कि आफ्नै बाटो हिँडे त?
घर फर्केका छन् अहिले, फेरि छोराको नयाँ साइत गरेर फेरि जाने रे विदेश।
बसन्ते, तपाईँ बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु। आमालाई गाह्रो भयो पानी बोकेर।
अहिलेलाई पानीले पुग्छ बुहारी, नपुगे फेरि बेलुकातिर ल्याउला नि त।
बेलुका पनि त ल्याउनै पर्छ। बरु म अहिले नै यो पानी खन्याएर पानी लिन जान्छु, अनि म फर्केर आएपछि बसन्ते र म घाँस काट्न जाउँला।
ल ल जाऊ न त।
कति पनि चिन्ता नगर्नुहोस्। एकपटक ती सिरान घरे काकीलाई म आफैले भेटेर राम्रोसित सम्झाउँछु।
हेर बसन्ते, मान्छेलाई हो सम्झाउने, पशुलाई सम्झाएर केही हुनेवाला छैन।
ल ल, तपाईँहरू बस्दै गर्नुहोस्, म पानी लिएर आइहाल्छु।
बसन्ते, मधु सहर बजारमा हुर्किएकी केटी हो, उसलाई पानी पँधेरो केही थाहा छैन। त जान बाबु, बरु त गएर सिका न बाबु, पानी पँधेरो उकाली ओह्राली कस्तो हुन्छ भनेर। उसलाई के थाहा छ र बिचरी।
आमा, मधु एक्कासी पानी लिन जाने बहाना गरेर सिरान घरे आमा छोरालाई तह लगाउन हिँडेकी हुन् भन्ने कुरा तपाईँलाई के थाहा? किनकि तपाईँकी बुहारी मधु सहरिया बुहारी हो र उनले यस्ता कुरा फिटिक्कै सहन सक्दिन। यो कुरा मैले तपाईँलाई भन्नै पर्दैन, बिस्तारै आफै बुझ्दै बुझ्दै जानुहुन्छ आमा।
बसन्ती, त किन चुप लागेर बसेको के बाबु? मधुलाई पँधेरो कहाँ छ भनेर के थाहा छ र? त जान।
त्यही हो नि।
थाहा नभएका कुराहरू गर्दै जाँदाखेरि बिस्तारै थाहा हुन्छ आमा, त्यसैले मधुलाई जान दिनुहोस्, म जान्न।
त्यसो नभन्, त जा त खुरुक्क। सहर बजारमा हुर्केकी केटीले कसरी उकालो चढेर पानी लिएर आउँछ त्यसले।
ल ल हुन्छ त।
ल ल हुन्छ त, अघि नै गायब भइहाल्थ्यो म पनि जान्छु।
बिचरा सहरमा हुर्केर बढेको केटी गाउँघरमा कसरी काम गरेर खान सक्ली भनेर सबैले भन्थे, तर मनमा आएपछि सबै कुरा हुँदो रहेछ। हाम्री सहरमा जन्मेकी बुहारी सहरिया बुहारी भएर टपक्क गाग्री टिपेर पानी लिन गइन्।
मधु, के हो आज त सासु बुहारी पालै पालो पानी बोकेका छौ त, घरमा कतै रक्सी पार्न आँट्यौ कि क्या हो?
हो, अब त्यही काम बाँकी छ।
तिमी अझै पनि किन मसँग रिसाएको मधु? जस्तै जे भए पनि म तिम्रो काका ससुरा हो र सुख दुःखमा काम लाग्ने मान्छे हुँ। यसरी आफन्तसँग रिसाएर हुन्छ र?
म कसैसित रिसाकी छैन र रिसाउन आवश्यक पनि छैन।
तिम्रो लोग्ने र तिम्रो सासूको अगाडि आजसम्म मैले गरेका गल्तीहरूको सजाय स्वरूप 50 चोटि कान समातेर उठबस गरेकै हुँ त। यति गर्दा पनि अझै तिम्रो रिस मर्या छैन?
म तपाईँसित रिसाकी होइन कि काका?
अनि कोसँग रिसाकी त? अब सहर बजारमा हुर्केको केटी पानी पँधेरो देख्दैन होला।
हो, म पँधेरो नभेटेर यसरी बाटोमा अल्मलिँदै हिँडेकी थिएँ। बरु भन्नुहोस् न, पँधेरो कता छ होला काका?
ऊ यता तल छ, सरासरी जाऊ, तर जुका पनि लाग्छ है, ख्याल गरेर हिँड। बिचरी सहरबाट आएको सहरिया बुहारी केही समय त गाह्रो भइहाल्छ नि पानी बोकेर उकालो ओह्रालो गर्न, त्यही पनि यस्तो बाटो छ, राम्रोसँग हिँड।
मलाई केही गाह्रो हुन्न काका। अनि तपाईँले हामीसँग लिनुपर्ने ऋणको हिसाब किताब गर्नुभयो त? तपाईँले हामीलाई घर पछाडि ल्याएको न्यु खोज्न हो? साँच्चै तपाईँलाई पच्काउनै पर्ने हो? तपाईँ जस्तो पापीलाई गोद्न बसन्ती चाहिँदैन, म एक्लै काफी छु। तर के गर्ने, तपाईँ मेरो काका ससुरा भएको भएर मात्र यो सब सहेर बसेकी छु, नत्र भने तपाईँसँग कुरा गर्नु अघि नै तपाईँलाई दुई चार झाप्पु हान्नु पर्ने हो। के भयो काका, किन नबोल्नु भएको? हिसाब किताब गर्नुभयो त भनेको के?
त्यस्तो केही पनि होइन, हिसाब त बिस्तारै गर्दै गरौँला नि। मबाट लगेको ब्याज स्याज दिनु पर्दैन के, साउ मात्रै दिए हुन्छ। आफन्तसँग के ब्याजको हिसाब किताब गरिराख्नु। अहिलेलाई म गएँ है, पँधेरो ऊ त्यहाँ छ, राम्रोसँग जाऊ है।
डरले कहाँबाट हिँड्ने साला।
तिमी त बिस्तारै ठेगानमा आयो काका। अब बाँकी यो अबुझ समाजलाई पनि बिस्तारै ठेगानमा ल्याउनु छ।
बसन्तले बोल्यो फेरि अब
बसन्ते, त पनि पानी हिँड्छ कि क्या हो?
किन र काका?
यत्तिकै सोधेको, कहिले भाउजू पानी लिन जाने, कहिले बुहारी पानी लिन जाने, के हो घरमा रक्सी पार्न थाले क्या तिमीहरूले?
रक्सी पारे पनि, जे गरे पनि, जसो गरे पनि आखिर घरमा पानी चाहिने होइन र काका? तपाईँले अबदेखि हामीलाई यसरी हेपेर बोल्ने काम बन्द गर्नुहोस् है काका।
त्यस्तो हेपेर बोलेको होइन कि बसन्ते, बिचरा त्यो सहरमा हुर्केको त्यो बुहारीलाई किन पँधेरोमा पानी लिन पठाए त? अनि त जान सक्दिनस्, तैँले ल्याउँदा पनि हुन्थ्यो होला त पानी।
मधु गएर के भयो त? के घुमाई घुमाई फेरि तपाईँले त्यही ऋणको कुरा गर्न खोज्नु भएको हो? अब ऋणको कुरा गर्न पर्दैन तपाईँले। तपाईँले हामीले ऋण कति तिर्न बाँकी छ सबै हिसाब गरेर राख्नुहोस्। तपाईँले भन्दाको दिन सबै पैसा पाउनुहुन्छ।
मलाई मेरो ऋण जहिले दिए पनि हुन्छ बसन्ते, बरु त खुरुक्क जा पँधेरातिर, मधुलाई गाह्रो हुन्छ होला पानी बोकेर आउँदाखेरि। बिचरा ती मधु सहर बजारमा हुर्केको मान्छे त्यत्रो गाग्री बोकेर यस्तो उकालो ओह्रालो बाटोमा कति गाह्रो हुन्छ होला, बुझे छैनस् त पनि? तैँले यति कुरा त सोच्नुपर्छ नि कम्तीमा आफ्नो स्वास्नीको बारेमा।
तपाईँले अहिले यो कुरामा पनि मलाई सहरिया केटी सहरिया केटी भनेर हेपेर बोल्न खोज्दै हुनुहुन्छ कि के हो?
आजकल भलाइको त जमानै छैन।
ए यसले पनि राम्रै भनिरहेको छ त।
मैले त तेरो बुढीलाई गाह्रो हुन्छ कि पानी बोकेर ल्याउँदा मात्रै भनेको।
मधुलाई के
ल ल जेसुकै गर।
यो पनि टेढो टेढो गफ गर्छ कि साला। ठिकै भनिरहेको छ त, सहरमा बसेर आएको केटी हो। यो त पुरा ध्यानमा पो छ त, के पारा हो। रिसले चुर भएर चाहिँ बम भएर चाहिँ बसिरहेको छ, ताल पऱ्यो भस्काउनु। त्यहीँबाट आयो फेरि आमा छोरा फेरि पनि।
के हेर्नु भएको नि? टाढाको साइत गर्नु भएको होला। ला, मैले त रित्रो गाग्री देखाइदिएँ, अब तपाईँहरूको साइत बिग्रिन्छ होला है।
सायद त बिग्रिहाल्छ नि। अघि नै यसकी सासु आमा कहाँबाट आएर सायद बिगारे, अहिले फेरि यो रित्तो गाग्री बोकेर कहाँबाट टुप्लुक्क यहीँनिर आउनु परेको। तर केही बोलौँ भने बसन्तीको स्वास्नी त कडा छ भन्ने सुनेको थिएँ, केही बोल्नु पनि भएन।
सिरान घरे काकी अनि बाबु, मैले त रित्तो गाग्री देखाएर तपाईँहरूको साइतै बिगार्दिएँ। टाढाको साइतले हिँड्नु भएको थियो होला, के गर्ने होला?
न्यु खोज्न आइरहेको छु।
हिँड्न त टाढै हिँडेको नि नानी, सायद त घरमै गरेर हिँडेको। अब यहाँ बाटोमा रित्तो गाग्री देखेर सायद बिग्रिँदैन होला नानी।
केही हुन्न होइन, हुन सक्छ। त्यसैले घर फर्किनुहोस् र फेरि साइत गरेर आउनुहोस्। के गर्ने, विदेशतिर हिँड्न लागेको जस्तो छ, साइत बिगार्नु त भएन नि।
त्यस्तो नसोच के नानी, अब विदेश जाने बेलामा सयौँ रित्ता गाग्री बाटोमा भेटिन सक्छन्। त्यति मान्छे फेरि फर्किँदै घर जाँदै फेरि साइड गर्दै जाने हो र?
हुन त हुन्न, तर अहिले तपाईँहरूको साइत बिग्रिएको छ, फेरि घर गएर साइत गराएर आउनुहोस् के।
ल नानीले यस्तो भन्छन्, के गर्ने होला त छोरा?
ए आमा, मेरो पर्सिको टिकट छ, अब घर जाँदै साइड गर्दै जाने हो भने त मेरो प्लेन छुट्छ।
कति पटक भएर दोहोऱ्याएर साइत गरेको?
दुई पटक भइसक्यो नि भाउजू।
दुई पटक भयो नि नानी, सायद पनि हिजै गरेको, आज बिहिबार भएर हिजै गरेको, त्यही भएर आज हिजो र आज गरेर दुई पटक भयो।
त्यसो हो भने रित्तो गाग्री देखेर सायद बिग्रिँदैन, होइन त सिरान घरे काकी?
बिग्रिन्न नानी, बिग्रिन्न, मैले भनिसकेँ त बिग्रिन्न।
अहिले यही गाग्रीले टाउकोमा हानिदिन्छु नि फेरि। एउटा विधवा आए मैले रित्तो गाग्री देखाउँदा सायद बिग्रिँदैन भनेर कसले भन्छ?
मैले भन्छु नानी, तिमी किन यसरी रिसाएको?
अनि के नरिसाएर 32वटा दाँत देखाएर हाँस्छु त? बिहान तिमीहरू नै होइन मेरो विधवा सासु आमा पँधेरोमा पानी लिन जाँदा नाना थरी आरोप लगाएको।
गल्ती भयो नानी, हामीलाई माफ गर।
आमा, त्यही भएर तपाईँलाई मैले केही हुन्न बिहानै जाउँ भनेको।
अनि बाबु, तपाईँ त पढे लेखेको मान्छे जस्तो देखिनुहुन्छ, अनि
खै के भनौँ भाउजू, एक दुईजनाको कुरा रुचाउँदैनन् यो समाजले।
हेर्नुहोस् त, आज तपाईँको आमाको कारण मेरो सासु आमाले कति चित्त दुखाउनु भएको छ। अनि यसरी अरूको चित्त दुखाएर धन कमाउने आशमा सात समुद्र पारी जाँदा के तपाईँको मनोकामना पुरा हुन्छ त?
हुँदैन भाउजू, बिहान मैले यही कुरा आमालाई सम्झाउँदै थिएँ, मान्नु भएन।
हेर्नुहोस् काकी, तपाईँले छोराको कुरा त मान्नु भएन, तर बिस्तारै मैले भनेको कुरा त मान्नुहुन्छ नि।
मान्छु नानी, तिमीले भनेको कुरा नमानेर अरू कसले भनेको मान्छु र? तिमी त सहरमा पढे लेखेर हुर्केकी मान्छे, तिमीले राम्रै त भन्छौ नि होइन र?
हरेक सहरिया केटीको बुद्धि हुने अनि गाउँले केटीको बुद्धि नहुने भन्ने हुँदैन काकी। तर यस्तो अन्धविश्वासलाई जरैबाट उखालेर यो गाउँ समाजबाट निकाल्न जरुरी छ तपाईँ हामीले।
हुन्छ नानी, हामी पनि बिस्तारै सिक्दैछौँ अब।
ठिक छ, पुरानो रीतिरिवाज धर्म संस्कृतिलाई तपाईँ हामीले मिलेर जोगाउने हो। तर एउटा विधवा आइमाईलाई देखेर सायद बिग्रियो भन्नु त्यो एउटा सामाजिक अपराध हो। त्यसैले तपाईँहरू घर फर्किनुहोस् र फेरि सायद गरेर आउनुहोस्।
हो पर्दैन नानी, तिमीले भनेको कुरा सबै बुझिहाल्यौँ हामीले त।
किन पर्दैन नि? एउटा विधवा आइमाईले रित्तो गाग्री देखाउँदा सायद बिग्रने अनि मैले देखाउँदा नबिग्रने भन्ने हुन्छ? तपाईँहरू खुरुक्क घर गएर आउनुहोस् फेरि सायद गरेर।
न न न
ढिला भयो भने फेरि बस छुट्ला बाबुको काठमाडौँ जाने।
अब के गर्ने त छोरा?
जाउँ आमा, मधु भाउजूले भन्नुभएको कुरा ठिकै हो। नियम भनेको कुरा सबैजनाले लागु हुनुपर्छ क्या आमा।
ल ल नानी, अब हामी घर गएर फेरि साइड गरेर आउँछौँ है त।
हुन्छ ल, जानुस् अनि आउनुहोस्, त्यसपछि बल्ल शुभ यात्रा भनौँला मैले।
अघि नै तिम्रो सासु आमाको मन दुख्ने गरेर मैले के के कुरा गरेँ, त्यसको लागि माफ गर है।
हस् जानुस्, तर आइन्दा यस्तो नहोस्, मैले भन्दैकी छु।
हुन्छ नानी, जाउँ छोरा।
फर्काइदिए घरतिर कडा कडा।